म कृषि तथा वन विज्ञान विश्वविद्यालयमा योभन्दा पहिला अनुसन्धान प्रसार निर्देशक पनि थिएँ र अहिले इकोनोमिक्स डिपार्टमेन्टको हेड पनि छु। ठिकै छ। यो कृषि व्यवसाय योजना र लगानी विश्लेषणमा मैले कृषि व्यवसायको दिगो रूपमा, कृषि व्यवसाय किन दिगो रूपमा गएको छैन र त्यसलाई दिगो बनाउनलाई के गर्न सकिन्छ भन्ने कुराहरू, उत्पादन सँगसँगै उत्पादनका लागतहरू र त्यसको बजार व्यवस्थापन र वित्तीय योजना पनि महत्त्वपूर्ण हुने गर्दछ। त्यसैमा म आज अलिकति फोकस गर्छु। 7 वर्ष अगाडिको कुरा हो। यो गोलभेडा 2 रुपियाँ किलोमा पनि बिक्री भएन भनेर सुनसरीमा एउटा कान्तिपुरमा लेख निस्केको थियो। दशौं वर्षको सबैभन्दा सस्तो गोलभेडा भन्ने कुरा थियो र भारतबाट चाहिँ गोलभेडा टमाटर भित्री भएर किसानलाई मर्का परेको भनिन्छ र किसानहरूले सुरु सुरुमा चाहिँ त्यही रिजाल तासीमै सप्लाई गर्न थाले। त्यसपछि केही समयपछि बाहिर प्राइस बढी आएपछि बाहिर बेच्ने र भोल्युम पुग्न छोडेपछि रिजाल तासीले त्यहाँका किसानहरूको टमाटर लिन छोड्यो र वर्षको 20,000 मेट्रिक टन टमाटरको लेदो भाइ कलकत्ता हुँदै चाइनाबाट उसले अहिले इम्पोर्ट गर्छ। काउली प्लास्टिकमा प्याक गरेको देखिएको छ। यो दामनमा बर्खाको समयमा धेरै काउली उत्पादन भइसकेपछि डिमान्ड, अब हाम्रो कृषिजन्य वस्तुहरूको डिमान्ड फिक्स हुन्छ। हामीले अब सस्तो पायो भनेर धेरै खान सक्दैनौँ नि त, हाम्रो खाने त एउटा लिमिट छ। त्यसले गर्दा धेरै उत्पादन भएपछि इनइलास्टिक डिमान्ड भएको कारणले गर्दा आजभन्दा 5-6 वर्ष अगाडि दामनमा बेमौसमी, तराईको बेमौसमी काउली पनि 5 रुपियाँ पनि बिक्री नभएर किसानले चाहिँ प्लास्टिकमा 5 किलो, 10 किलो, 3 किलो प्लास्टिकमा चाहिँ राखेर चाहिँ बाटोमा चाहिँ ल तपाईँहरू लिएर जानुहोस् भनेर फ्रीमा 5 रुपियाँ बेच्नुभन्दा बरु फ्रीमा दिने भनेर त्यसरी दिएको पनि उदाहरण छ।